चुनावमा अहिले उम्मेदवार यो मतदाताहरू एकदम उत्साहपूर्वक लागिरहनु लागे, कस्तो खालको उम्मेदवार जनप्रतिनिधि आइदियो जस्तो लाग्छ तपाईँलाई?
यो एउटा नेतृत्व गर्ने गुण र क्षमताको लडाइँ हो। मान्छेले पहिले गरेको कामको मूल्याङ्कन गरेर भोट दिने हो। हिजोको काममा इटहरीलाई हाँक्न सक्ने क्षमता कसले राखेको छ? इटहरीमा सबैसित मिलनसार व्यक्ति को छ? मेयरमा त्यसलाई दिनुपर्छ, वडा अध्यक्षमा त्यसलाई दिनुपर्छ, वडा सदस्यमा त्यसलाई दिनुपर्छ। नेतृत्व गर्ने गुण र क्षमता कस्तो छ मैले हरेक मान्छेलाई भन्नुपर्छ जस्तो मलाई लाग्दैन। समाजको हरेक मान्छेलाई थाहा छ कि को मान्छेले इटहरीको मेयर हाँक्न सक्छ, को मान्छेले इटहरीको वडा चाहिँ हाँक्न सक्छ, त्यो मैले भनिरहनु पर्दैन। समाजको हरेक भद्र भलाद्मी हेरेर यो थाहा भएकै कुरा हो।
सबैले त्यसरी बुझ्छन् त?
सबैले बुझ्दैन, बुझ्नेले आफ्नै तरिकाले बुझ्छन्। अब के कति बुझ्छन् मान्छेले यो बुझ्छन्। हजुर,
भनेपछि राम्रो जनप्रतिनिधि आइदियोस् जस्तो लाग्छ होइन?
राम्रो जनप्रतिनिधि हिजो सिएफएल काण्डहरू नहोस्, विभिन्न काण्डहरू नघटोस् भन्ने मेरो चाहिँ अब विशेष यो धारणा हो।
हस्, धन्यवाद तपाईँलाई।
समाजले एउटा परिवर्तन खोजेको छ। बिसौँ तिसौँ वर्षदेखि एमाले यो गरिरहँदा फेरि इटहरीमा के विकास भयो? आकाशे पुलको विभिन्न अब यसमा के भन्छ यसलाई, आकाशे पुलहरू बनाउने कुरो यो थियो, सार्वजनिक शौचालय थियो, 200 सयको अस्पतालहरू थियो। खोइ त के छ इटहरीमा विकास? के भएको छ इटहरीले? विकासको मुहार फेरिरहनु पर्ने अवस्थामा इटहरीले कहाँ विकासको मुहार फेरेको छ? राजनीति भएको छ, पैसाको राजनीति भएको छ, विकासको राजनीति केही पनि भएको छैन। समाजले एउटा परिवर्तन खोजेको छ, तर परिवर्तन केही पनि भएको छैन।
धन्यवाद तपाईँलाई आफ्नो सुझावका लागि।
हवस्, धन्यवाद।